नेपालकै सबैभन्दा ठूलो नदी सप्तकोशीमा पर्यटकीय गतिविधिहरू बढाउन सके यस क्षेत्रका स्थानीयका लागि राम्रो आम्दानी हुन सक्छ। सप्तकोशीमा जल पर्यटनका साथै कोशीबाट बनेका टापु क्षेत्रलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न सके आन्तरिक तथा बाह्य पर्यटकहरूको आकर्षणको केन्द्र बन्न सक्नेछ। तर यी पर्यटकीय ठाउँहरू सम्बन्धित निकायले चासो नदिँदा ओझेलमा पर्दै गएको छ।
पछिल्लो अवस्थामा गएर पर्यटकीय हिसाबमा कोशीलाई आश बनाएर यस क्षेत्रमा पर्यटनको रूपमा विकास गर्न सकिने सम्भावना हुँदा हुँदै पनि हाम्रो सरकारको नेग्लिजेन्सीको हेला चेक्राइको कारणले यो बाँधको ठ्याक्क पूर्वपट्टि ढुङ्गेरेल भनेर चल्छ।
कोशीमा जलसैरका लागि पानीमा सञ्चालन हुने मिनी पानी जहाज, जेट स्की, राफ्टिङ साथै बालुवा क्षेत्रमा अस्थायी रूपमा सञ्चालन हुने होटल तथा रेस्टुरेन्ट बनाएर पर्यटक आकर्षण गर्न सकिने जानकारहरू बताउँछन्। कोशीमा मिनी पानी जहाज सञ्चालनमा आएपछि हिन्दूहरूको आस्थाको केन्द्र बराह क्षेत्र मन्दिर जाने दर्शनार्थीको सङ्ख्या पनि बढ्न थालेको छ। पूर्व पश्चिम राजमार्गमा रहेको कोशी ब्यारेजदेखि मिनी पानी जहाज चलाउने हो भने पनि कोशी टप्पु बराह क्षेत्र मन्दिर, त्रिवेणी, भोजपुरसम्मको दृश्यावलोकनमा आउने आन्तरिक तथा छिमेकी मुलुक भारतीय क्षेत्रका पर्यटकहरूको आकर्षणको केन्द्र बन्ने विश्वास गरिएको छ।
पहिले त स्थानीयहरू मात्रै अब आते जाते हुन्थ्यो भनेदेखि अहिले यो बोटले गर्दाखेरि धेरै टाढा टाढाका मान्छेहरू पनि आएर घुमिरहेका छन्, आइरहेका छन्।
कोशी किनारमै रहेको कोशी टप्पु वन्यजन्तु आरक्ष यस क्षेत्रको एक प्रसिद्ध पर्यटकीय क्षेत्र हो। यहाँ विश्वमै दुर्लभ बन्दै गइरहेको बालुलिस जातको अर्ना, 500 भन्दा बढी जातका चराचुरुङ्गी, धेरै किसिमका वनस्पति, पुतली र हात्ती समेत रहेका छन्। कोशी क्षेत्रलाई लक्षित गरी पर्यटन क्षेत्रको विकासमा सम्बन्धित निकायको समयमै ध्यान पुग्न सके यस क्षेत्रलाई पर्यटकीय गन्तव्य स्थल बनाउन सकिनेछ।